दुई दशकभन्दा लामो पर्खाइपछि मुलपानी क्रिकेट मैदान निर्माणमा सरकारको ध्यानाकर्षण भएको छ। प्राविधिक समस्या, जग्गा विवाद, बजेटको अभाव लगायतका कारण दुई दशकदेखि निर्माणले पूर्णता नपाएको मुलपानी क्रिकेट मैदानमा युवा तथा खेलकुद मन्त्रालयले आवश्यक बजेट विनियोजन गर्ने दावी गरेको छ। मैदानको नयाँ डिटेल प्रोजेक्ट रिपोर्ट DPR प्रस्तुत गर्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सो DPR अनुसार काम गर्नलाई 7 अर्ब 34 करोड 70 लाख रुपियाँको बजेट आवश्यकता भएको बताएका छन्। तर यसपटक सरकारले खेलकुद मन्त्रालयका लागि बजेटको आकार कस्तो बनाउँछ सोही अनुसार मैदानको कामलाई अघि बढाउने बताइएको छ। अन्यथा मन्त्रालयमा बजेट पर्याप्त नहुने हुँदा पुनः मुलपानी क्रिकेट मैदानले प्राथमिकता पाउन नसक्ने मन्त्रालयको आकलन छ।
समय सापेक्ष हिसाबले खेलकुद कहाँ पुगिसक्यो क्या, हामीले त्यो अनुसारको पूर्वाधारमा सापेक्षताको सिद्धान्तमा काम गर्न सकेका छैन। एउटा बजेटको पनि अभाव हो।
नयाँ DPR अनुसार हालको तल्लो मुलपानी मैदानलाई प्रमुख मैदानको रूपमा निर्माण गरिनेछ, जहाँ 20,878 दर्शक अटाउने क्षमताको बनाइनेछ। उक्त मैदानमा सब एयर प्रविधि जडान गरिनेछ, जसले पानी परेको 10 देखि 12 मिनेटभित्र मैदान खेल्न तयार हुने बताइएको छ। यस्तै स्टेडियममा 3 तलाको पार्किङ बनाइनेछ भने सर्वसाधारणका लागि माथिल्लो मैदानमा अन्डरग्राउन्ड पार्किङ निर्माण गरिनेछ। यो सँगै पुरुष र महिलाका लागि 300 क्षमताको होस्टेल, स्विमिङ पुल, सुविधा सम्पन्न training centre, flood light, sound system, digital display board, 6 लेनको इन्डोर र आउटडोर प्रशिक्षण स्थल लगायतका संरचना समावेश गरिएको छ भने हाल पुरानो प्रोजेक्ट अनुसार 60% काम भइसकेको सरकारवाला बताउँछन्।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मापदण्ड अनुसार चाहिँ अब करिब करिब 60% काम चाहिँ सम्पन्न भइसकेको छ र अब केही कामहरू चाहिँ बाँकी छन्। ती बाँकी भनेको योलाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि अझै पनि आवश्यक प्यारापिट र त्यसपछि हाम्रो यहाँ ठुलो एउटा समस्या भनेको यो हाइवे बाटो भक्तपुर जोड्ने, जो यो नोर्लिङ रिसोर्टदेखि भक्तपुर जोड्ने जुन हाइवे बाटो हाम्रो ग्राउन्डको बिचमा छ, त्यो बाटो स्थानान्तरको काम, साथै अब हाम्रो ग्राउन्डको स्तर उन्नति त्यति मात्र बाँकी छ। र अब त्यसको बावजुद पनि यसलाई अर्को मेगा प्रोजेक्टमा लाने भनेर सरकारले राष्ट्रिय गौरवको आयोजनामा विगतदेखि नै यो राष्ट्रिय गौरवको आयोजनामा लाने भन्ने भइरहेको अवस्थामा अहिले सरकारले बल्ल राष्ट्रिय गौरवको आयोजनामा पारिसकेपछि यसलाई मेगा प्रोजेक्टको रूपमा, खेलकुदको एउटा ठुलो मेगा प्रोजेक्टको रूपमा यसलाई चाहिँ अगाडि बढाएर सरकारले एउटा चाहिँ मास्टर प्लान पनि तयार पारिसकेको छ र त्यो मास्टर प्लान अनुसार चाहिँ अब यो मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अन्तर्राष्ट्रिय स्तरको पूर्ण सुविधा सम्पन्न रङ्गशाला निर्माणको लागि चाहिँ सरकारले अब आउने आर्थिक वर्षमा चाहिँ अब करिब करिब 7 अरबको बजेट को DPR तयार भएको छ। त्यो बजेट चाहिँ अब यो सरकारले अब कसरी हाल्छ, अब त्यो चाहिँ आम चासोको विषय छ।
राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेको उक्त क्रिकेट मैदानलाई मेगा प्रोजेक्टको रूपमा लिइएको छ। सोही अनुसारको सुविधा सम्पन्न अत्याधुनिक स्टेडियम निर्माणका लागि 7 अर्ब 34 करोड 70 लाखको बजेट लाग्ने अनुमान गरिएको छ, जसमा यस वर्ष 50 करोडदेखि 1 अर्बसम्म बजेट विनियोजन हुने सम्भावना रहेको मन्त्रालयले बताइरहँदा विविध कारणले यो नयाँ DPR अनुसार ठेक्का सम्झौता, बजेट विनियोजन लगायतका पक्ष हेर्दा पुनः दशक बित्ता पनि निर्माण सम्पन्न नहुने विश्लेषण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।